गर्दा चाहिँ के हो त भन्दा अरू थप लगानीकर्ता, हामी लगानीकर्ता लिएर आउँछौँ भन्दै गर्दा हैन, त्यो व्यवसाय गरेर थुनिनु पर्ने परिस्थिति रहँदा चाहिँ त्यो चाहिँ राम्रो भएन, बुझ्नु नि, त्यो चाहिँ राम्रो होइन, त्यसलाई स्ट्राटेजी चेन्ज गर्नै पर्छ। होइन के छ भने एउटा दुइटालाई तर्साला सबैलाई तल आउँछु भन्ने परिस्थिति हो भने चाहिँ कालान्तरमा के छ त भन्दाखेरि चाहिँ एउटा मात्रै सूचक भन्छु युवराजजी म, अघिल्लो महिना नेपालका सबै कमर्सियल डेभलपमेन्ट ब्याङ्कले लगानी गरेको लोनको टोटल एमाउन्ट भनेको अलमोस्ट 19 अरब मात्रै हो। भनेको के हो त भने कोही पनि ऋण खाने पक्षमा छैन, बुझ्नु नि। त्यो किन आयो त भन्दा जो ऋण खाने खालका व्यवसायी थिए ती 1,15,000 भन्दा बढी कालो सूचीमा छन्, ती पलायन भएर कोही दिल्ली छन् कोही दुबई छन् हो। पहिला त सरकारले के भन्नु पर्यो भने यो कालो सूचीमा भएका व्यवसायीका लागि एउटा आयोग छुट्टै बनाउने र उनीहरूलाई जस्तो मसँग 3 करोडको सम्पत्ति छ, राज्यलाई तिर्नुपर्ने 30 लाखको दायित्व छ, अर कुनै व्यवसायीलाई तिर्नुपर्ने 50 लाखको दायित्व छ भने त्यसलाई कसरी फुकाउने भन्ने किसिमको एउटा आयोग गठन गर्नुपर्ने हो नेपाल सरकारले। त्यो नगरिकन के छ भने अरू बाँकी रहेका व्यवसाय पनि त्यहाँमाथि ठुला व्यवसाय जस्तो दीपक खड्काको कुरा पोलिटिकलसँग जोडेर एउटा पाटो होला, तर मारवाडी कम्युनिटीभित्र जसले 1 खरब त नेपालको ऋणै खाएर व्यवसाय गरिरहेछ, एउटा इस्युमा उहाँहरूलाई गर्दै गर्दा त्यो मारवाडी जगत के हो त भन्दा हिजो दुर्गा प्रसाईजीले लगट्ने हो, त्यही भाषामा आज सरकारले पनि लगट्ने हो भने अरू सयौँ मारवाडीहरू बजारबाट बाहिर भयो भने के हुन्छ? यो बजार भनेको चाहिँ के बुझ्न जरुरी छ नेपाल सरकारले भने यो बजारको सुरुवात एउटा मारवाडी कम्युनिटीले र अर्को नेवारी कम्युनिटीले सुरु गरे। आज हामी छेत्री बाहुनहरू अरू जति व्यवसाय भएर छौँ उहाँहरूले हामीलाई व्यापार सिकाएको, कतिले स्वीकार्नुहुन्छ कतिले स्वीकार्नुहुन्न, फरक पाटो हो। हाम्रो बिजनेसको गुरु के हो त? जस्तो हरेक जिल्लाको केन्द्र सदरमुकाममा हिजो नेवार कम्युनिटीले व्यापार गरेको थियो र अरूले पनि सिकाएको थियो। हिजो सीमित व्यवसाय थियो भने आज के छन् भन्दा अरू कम्युनिटीले पनि व्यवसाय गर्न सिकाएको हो। त्यो भएर त्यो कम्युनिटीलाई धेरै दुःख दिनु हुँदैन भन्ने किसिमको कुरा हो मेरो चाहिँ। र अहिले एउटा आयोग बनाएर के हो त भने यो 19 अरबबाट जस्तो ब्याङ्कमा कति पैसा जम्मा भयो, 32-33 खरब पैसा चाहिँ नभए के छ भने यही हिसाबले जाने हो भने चाहिँ रेमिटेन्सबाट आएको पैसा चाहिँ जम्मा भएको छ। अब खाडीको युद्धले त्यो नै रोकिने परिस्थिति छ, त्यो पनि घट्ने स्थिति छ। र आएको रेमिटेन्सलाई म ऋण लिँदिनँ लिन्छु भनेर मनोबल दह्रो भएको व्यवसायलाई पेल्ने हो र बाहिर भएको व्यवसायलाई नफर्काउने हो भने फेरि यसले पनि फाइनेन्सियल क्राइसिस लिएर आउँछ। र अर्को कुरा जस्तो सेयर बजारमा मैले यसमा पनि जोड्नुपर्छ, सेयर बजारलाई कसरी के हो त भने ऱ्यापिड कुद्नुपर्छ नि त। ऱ्यापिड किन कुदेन भन्दा उहाँहरूले सुरुको आक्रामक नै व्यवसायमाथिको चाहिँ पोलिटिकल सँगसँगै व्यवसायमाथिको आक्रमण हुने बित्तिकै ए उहाँलाई आक्रामक भयो। यसमा पनि दुई किसिमको हिसाबले सोच्नुपर्छ। एउटा राष्ट्रिय पुँजीपति भन्छ, यदि उसले यहाँ कमायो, ल कालो सेतो पहेँलो हरियो जे गरेर कमाए पनि नेपालभित्रै राखेर उसले लगानी गरेको छ भने राज्यले हेर्ने दृष्टिकोण त्यसलाई केही पेनाल्टी गराउने, केही निगरानी गर्ने, यो कम्पनीको थप यति पेनाल्टी गर भन्ने किसिमकोले चाहिँ राज्यले ट्याक्स रिटर्न गरेर गर्नुपर्छ। र अर्को के हो त भने उसले नेपाल बाहिर कति लिएर गयो, हिजो त थिएन नि त, अहिले यो बल्ल चाहिँ IT कम्पनीको हकमा नेपालीले बाहिर लगानी गर्न पाउने भयो। अब अहिले चाहिँ के भयो त भन्दा जसले हिजो चोर बाटोबाट विदेशमा लगानी गरेको म नेपालमा पैसा ल्याइदिन्छु अब थप लगानी गरिदिन्छु भन्ने चाहिँ ऊ चाहिँ वाइवाई पाउने होइन, ऊ चाहिँ स्याबासी पाउने। जसले एक रुपियाँ पनि पैसा बाहिर लगाएन, जस्तो मारवाडी कम्युनिटीले इन्डियामा गर्न सक्थ्यो, दुबईमा गर्न सक्थ्यो होइन, जसले नेपाललाई नै आफ्नो कर्मभूमि बनाएर बस्यो उहाँहरूलाई चाहिँ लखेट्ने काम भएको छ। र के भने अब अर्को मुभमेन्ट के हो त भन्दै गर्दा जस्तो सहकारीको एउटा के छ त भन्दा उहाँहरूलाई कसरी उठाउने भन्ने एउटा कार्यविधि त बनाउँदैछ सरकारले। तर के हो त जति भित्र कस्टडीभित्र बसेका छन् उहाँहरूलाई बाहिर निक्लेर काम गर्न दिनु पऱ्यो हो। काम गर्न दिँदा के हो त भने त्यसका विभिन्न वे हुन्छन्, त्यो वे जस्तो के छ भन्दाखेरि चाहिँ त्यो वे आउट गरेर चाहिँ जस्तो एउटा कोष त सरकारले बनाएर छ, त्यो कोषलाई क्यासमा रूपान्तरण गर्ने कि जिन्समा चाहिँ जिन्सीमा रूपान्तरण गर्ने हो। त्यो रूपान्तरण गर्दा कुन हिसाबले चाहिँ डिपोजिटर पनि फस्दैन र उहाँहरू पनि आफू उम्किन सक्नुपर्छ भन्ने किसिमको एउटा कार्यविधि लिएर जाने हो भने त्यहाँभित्र पनि के छ भने अब सहकारीले ऋण उठाउनु पर्यो, त्यसले पनि थप कालो सूची बनाउँछ र त्यो तिर्न नसकेर ब्याङ्कको कालो सूची तिर्न नसकेर राज्यको रेभेन्यू ट्याक्स तिर्न नसकेर पलायन भएका व्यवसायीलाई चाहिँ ल तपाईँहरूलाई यो अफर हामीले दिन्छौँ भन्ने किसिमको बजेटमा चाहिँ ल तपाईँले चाहिँ जस्तो अघिल्लो साल भ्याटमा चाहिँ पेनाल्टीमा चाहिँ 90% 95% छुट छ भनेपछि टिडिएसको पेनाल्टीमा होला, अरू ट्याक्सको पेनाल्टीमा चाहिँ अब आउने बजेटमा चाहिँ त्यो छुट दिने होइन, त्यो किसिमको कार्यविधि बनाएर ल तपाईँ अझ सरलीकृत तरिकाले यति वर्षभित्र तिर्नुहोस्, हामी तपाईँको सम्पत्ति देखाउनु त कार्ययोजना प्रस्तुत गर्नुहोस् न त भन्ने हिसाबले चाहिँ व्यवसायलाई नभन्ने हो भने नयाँ मान्छेले लोन खाँदैन युवराजजी है।
सरकारको जुन म्यान्डेट छ हैन, जेनजी आन्दोलन पछिको सरकारको म्यान्डेट भनेको चाहिँ सुशासन कायम गर्ने, भ्रष्टाचार न्यूनीकरण गर्ने भन्ने नै हो। जुन सुशासनको कार्यसूची सरकारको छ त्यो अन्तर्गत कानुनमाथि टेकेर, विधिमा टेकेर काम गर्दाखेरि त धरपकड भन्न त मिल्दैन।
होइन नै कस्टडी जस्तो उहाँहरूलाई के छ भने नेपाल सरकारले उहाँहरूको पर्सनल खाता रोका गर्न सक्थ्यो, कम्पनीका पनि शङ्का लागेको कम्पनीको खाता रोका गरेर उहाँहरूलाई यति दिनभित्रको चिठी काट्न सक्थ्यो। फरक कार्यविधि छ नि त, तपाईँ आउनुहोस् भन्न सक्ने स्थिति छन्। हो हल्ला किन गर्नुपर्छ? उहाँहरूको हल्लाको कारणले गर्दा आज 3200 पुग्ने नेप्से चाहिँ 2800 भन्दा तल घटिसक्यो भनेपछि आम सर्वसाधारणको पैसा त त्यहाँ सेयर बजारमा पनि छ नि त। युवराजजी के छ भन्दा चाहिँ नाङ्लो ठोकेर हात्ती तर्साउने भन्दै गर्दा एज अ त्यो कमिला जस्तो पब्लिक त मिचिएन। यो गभर्मेन्ट आउँछ, सुशासन आउँछ, 32-3500 चाहिँ सेयर बजार पुग्छ भने नयाँ बिजनेसम्यान चाहिँ निक्लिन सक्ने आधार हुन्छ। बजार बढेपछि त्यहाँबाट कमाएको पैसा पनि अर्को बजारमा चाहिँ अरू व्यवसायमा चाहिँ लगानी गर्न सक्ने परिस्थिति रहन सक्छ। त्यसले गर्दा एउटा इस्युको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भने त्यसले चाहिँ डिफेक्ट गर्छ। कार्यविधि चाहिँ सरकारले चेन्ज गर्नैपर्छ। र स्पेसली अर्थमन्त्रीजीले सुन्नु भएको छ, हेर्नु भएको छ भने चाहिँ नभए के छ भने गभर्मेन्टभित्रै पनि अर्थतन्त्र कमजोर भयो भने, मुटु कमजोर भयो भने जति पाखुरा हात चलायो भने केही हुन छैन। यसको रिजल्ट हामी आज मैले बोलेको छु, तपाईँलाई भदौमा फेरि उत्तर दिन आउला। यदि सरकारले आउने बजेटमा व्यवसायलाई अझ स्पेसल्ली म के भन्छु भन्दा रोजगारीको कुरा छ। रोजगारीसँग जोड्ने कुरा के हो त युवराजजी भन्दै गर्दा ठुला कम्पनीले 100, 200, 300, 500 देलान्। मेन रोजगारीको तपाईँले जर्मनसँग तुलना गर्दै गर्दा पनि 10 लाख, 20 लाख, 50 लाख या 1 करोड, 2 करोड, 3 करोड, 5 करोड या 10 करोडसम्मको ट्रान्जेक्सन गर्ने कम्पनीले इम्प्लोइमेन्ट अधिकतम बढी जेनेरेसन गरिरहेको परिस्थिति छ। ती व्यवसायलाई हुने सहुलियत के हो त? यो बिचमा चाहिँ कोरोना त भुल्नु भएन, भुइँचालो आयो, त्यसले 2-3 वर्ष ह्याम्पर गरेर 1-1.5 वर्ष व्यवसायले व्यापार गरेका थिए, बुझ्नुभयो नि। 15को इफेक्ट 16, 17, 18सम्म पऱ्यो होइन। उहाँ त योजना आयोगको सदस्य पनि हुनुहुन्थ्यो उहाँबाट। अनि 18 र 19मा व्यवसायीले केही काम गर्न पाएको थिए, 20देखि कोरोना आयो होइन। 20को कोरोना, 20, 21, 22को कोरोना 23 र 24मा गएर बल्ल इफेक्ट देखाएको हो भनेपछि हामी त 25मा कुदिरहेको छौँ नि। यसको इफेक्ट जुन फ्युल बढेको होइन, यसको इफेक्ट त अब देखिन थाल्छ भनेपछि यो बिचमा भएका व्यवसायी, साना व्यवसायीलाई उनीहरूले जस्तो उहाँहरूले घोषणापत्रमा भन्नुभएको छ कम्पनी खोल्न जसरी सजिलो छ बन्द गर्न हामीले सजिलो बनाउँछौँ भन्ने कुरा छ, ती कुराहरू जोड्नुपर्ने कुरा होला। बाँकी रहेका यो बिचमा राज्यलाई तिर्नुपर्ने होला, ब्याङ्कलाई तिर्नुपर्ने होला, कालोसूचीमा परेका व्यवसायलाई तिमी यो वेबाट आऊ, यो ढङ्गले काम गर नभन्ने हो र हामी नयाँ व्यवसायीलाई चाहिँ इन्ट्री गरेर विदेशी लगानीकर्ता चाहिँ लिएर आउँछौँ भन्दै गर्दा चाहिँ 2-4 महिना 6 महिना अगाडि चाहिँ विदेशी लगानीमा बनेको 5 स्टार होटल जलिरहेको मुलुकमा ऱ्यापिडली लगानी पनि आउला। उहाँहरूले आजै चाहिँ उहाँहरूले के कार्यविधि बनाउनु भएको छ भन्दाखेरि चाहिँ उहाँहरूले हाइड्रो भन्नुभएको छ, पर्यटन भन्नुभएको छ। युवराजजी, हिजो मात्रै नेपाल सरकारको वाणिज्य डिपार्टमेन्टले ठमेलको एउटा क्युरियो सपमा चाहिँ अन the spot मूल्य सूची नराखेको भनेर उहाँहरूले अन the spot 1 lakh रुपियाँ पेनाल्टी गर्नु भनेको त्यो क्युरियो सपमा हुने प्रोडक्ट कति हुन्छ भन्दा उहाँहरूले अब कम्प्युटरमा राख भन्ने किसिमको एउटा फरक कुरा होला। नभयो भने कार्यविधि के हुनु पऱ्यो भन्दा तिमीले पैसा चाहिँ क्युआरबाट पेमेन्ट गर, अनलाइन सिस्टम जाऊ र तिमी यतिसम्म ट्रान्जेक्सन गर्ने व्यवसायलाई के हो त भने जस्तो सेवामा 30 लाखसम्मले भ्याट नलाग्ने, वस्तुमा 50 लाखसम्मलाई त के हो त भने त्यसलाई बढाउने किसिमको कुरामा र व्यवसायलाई राहत दिने कुरामा जस्तो 80 लाख, 90 लाख, 1 करोडसम्म बरु मिनिमम ट्याक्स लिने कुरा 1%, 1.5%, 2% लिने जस्तो इन्डियामा छ नि होइन, 3%, 18% र 27%। अल्कोहल जन्यलाई 27% छ, अरूलाई ठुलो व्यवसायलाई 18% छ, त्यसमा भ्याट रिटर्न हुन्छ। साना व्यवसाय जनरललाई पनि कमसेकम पनि के छ भने तिमी 1 करोड 1.5 करोडसम्म ट्रान्जेक्सन गर्दा 1.5% पैसा तिर भन्ने किसिमको कार्यविधि ल्याएर होइन म तिमी 30% 30 लाखमै या 50 लाखमै च्याप्ने भन्ने यो कार्यविधिभित्र नेपाल सरकार लाग्यो भने त्यो 30 लाखको व्यापारले र 50 लाखको व्यापारले त त्यो व्यवसाय सस्टेन हुनै सक्दैन, उसले मजदुर राख्न पनि सक्दैन, उसले घर चलाउन पनि सक्दैन, बुझ्नु नि। यो किसिमको महँगो छ भने चाहिँ त्यो माइक्रो लेभलको लगानीकर्ता र माइक्रो लेभलको ट्रान्जेक्सनकर्तालाई नेपाल सरकारले हेरेर उहाँहरूलाई परेको अप्ठ्यारोमा नहेर्ने हो, कम्पनी खारिजको कुरा र कालो सूचीमा परेका कुरा र भइरहेका व्यवसायलाई तिमी अर्को 2-5 लाख 10 लाख रुपियाँ चाहिँ ऋण लिन जाऊ नि त। जस्तो हिजो के थियो युवराजजी भन्दा ब्याङ्क फाइनेन्स इन्स्टिट्युसनहरू कम्पनी कम्पनीमा ऋण खाइदिनु पऱ्यो भनेर जान्थे। अब अहिले तपाईँ कोही पनि ऋण खाइदिनु पऱ्यो भने मार्केटिङ नै छैन, त्योभन्दा त्यहाँ पनि झकझकाउनु पर्ने हो कि किन न्यू लगानीकर्ता त खोज्नु पऱ्यो नि त। अब ठुला ब्याङ्क फाइनेन्सले पनि हाइड्रो पावरमा मात्रै लगानी गर्न पाउँदा खुसी हुनुभयो। भोलि हाइड्रो पावर सेक्टर नेपाल सरकारले पनि भन्ने त हामी थप त्यसमै लगानी गर्ने भन्ने त एउटा प्राइस क्रिएट होला। तर सरकारले के सोच्नु पऱ्यो भन्दै गर्दा तपाईँको प्रोडक्ट चाहिँ उत्पादन चाहिँ यही देशको हुन्छ भन्ने त जस्तो सेजहरू छन्, वीरगन्जको सिमराको सेज भयो, भैरवाको सेज भयो, त्यो इलाका या त्यो जिल्लालाई त बेलुका 6 बजेदेखि या बेलुका 8 बजेदेखि बिहान 5 बजेसम्मको चाहिँ तिमी 5 रुपियाँ युनिटमा चाहिँ बिजुली पाउँछौ भन्ने एउटा कार्यदिशा त बजेटमा आउनु पऱ्यो नि त। अनि न मान्छेले के अरे सस्तो हुने भएर लगानी गर्छ भने चाहिँ अब बरु डेको टाइममा चाहिँ 1-2 रुपियाँ थप्नुपर्ने हो कि राज्य पनि चलाउनु पर्छ। 2 खरब रुपियाँ त राज्यसँग पैसा पनि छैन।
यो बिचमा जो छ मध्य होइन पश्चिम एसियामा एक खालको द्वन्द्व अहिले पनि जारी छ, रेमिट्यान्सले देश चलेको अवस्था।
यसलाई पनि यस्तो छ, यो हामीले रेमिटेन्सलाई डाइरेक्ट भनिरहेछौँ हेर्नुहोस् होइन, रेमिटेन्सले देश कसरी चलाएको भन्दै गर्दा उहाँहरूले परिवारलाई पैसा पठाउनुहुन्छ, परिवारले प्रोडक्ट खरिद गर्दाखेरि चाहिँ भएको ट्रान्जेक्सनले हामी चाहिँ चलिरहेछौँ। तर हामीले के सिकाएनौँ भन्दा मैले पठाएको पैसा यति चाहिँ तिमीले सेभ गरेर राख्ने, अनि यति पैसा चाहिँ तिमीले चाहिँ घरमा खपत गर्ने र खपत गर्दै गर्दा नेपाली वस्तुको खपत गर्ने भन्ने शिक्षा चाहिँ जब विदेश जान चाहिँ कुनै कामदार चाहिँ बाहिर रेडी जाँदै हुँदै गर्दा उसलाई मात्रै होइन उसको परिवारलाई पनि कन्भिन्स गर्नुपर्ने परिस्थिति छ। हामीकोमा के छ युवराजी भन्दा हिजो 52 करोडको कोदो आयात हुनुभन्दा अघिल्लो दिनसम्म कोदाको प्रोडक्ट बजारमा मार्केटिङ नै भएन। जुन दिनबाट कोदो आयात गर्न थाल्यौँ बजारमा के छ भने ए कोदाको बिस्कुट, कोदाको यस्तो, कोदाको यस्तो भन्न थाल्यो। त्यसले गर्दा हाम्रो वस्तुले पनि बजार पाउने गरी कमसेकम चुलो नै चेन्ज हुनु पऱ्यो, हाम्रो खाने प्रविधि नै चेन्ज हुनु पऱ्यो। हामीले त के छ भने काउन्सिलिङ त्यो लेभलको भयो भने हाम्रो वस्तु खपत गर्छौँ। अनि दोस्रो अर्को कुरा के छ त भन्दा हामीले वस्तु खपत गर्ने कुरा अब जस्तो हामी इलेक्ट्रिसिटीको कुरा त आज पनि इन्जिनियर साहबहरूले घर बनाउँदै गर्दा अब हामी ग्यासको चुल चाहिँ किचन होइन है, हामी चाहिँ अब इलेक्ट्रिक किचन चाहिँ बनाउने बिल्डिङलाई चाहिँ यो लेभलको चाहिँ कर छुट दिन्छौँ भन्ने किसिमको कुरा त राज्यले पूर्वाधारमा लिएर आउनु पऱ्यो नि त, स्थानीय निकायसम्मलाई कन्भिन्स गर्नु पऱ्यो। र अर्को खतराको चिज चाहिँ के हो त भने 4 आना 3.5 आना हामी टुक्रा गरिरहेछौँ र काठमाडौँ यही हिसाबले टुक्रा हुँदै जाने हो भने चाहिँ जमिन मुनि पानी नभएर चाहिँ भाँसिने परिस्थिति चाहिँ यो सरकारले सुन्नुपर्ने कुरा हो है। र त्योभन्दा 9 आनाभन्दा तल्लो किता काठ रोक्नुपर्छ र 40 लाखमा एउटा नागरिकले फ्ल्याट किन्न पाउनुपर्छ भनेको त्यो फ्ल्याट बनाउने कन्स्ट्रक्सन कम्पनीलाई राज्यले लगानी गरोस्। घर किन्न सक्दैन भनेपछि के छ भने 1 रोपनी 1.5 रोपनी बनेको फ्ल्याटमा पनि 5-7 आना जमिन चाहिँ खाली जमिन हुन्छ, त्यहाँ ढलान गर्न नपाउने र जमिन मुनि पानी जाने कार्यविधि चाहिँ बनाउनुपर्छ, नभए काठमाडौँ भाँसिने परिस्थितिमा पुगिरहेछ। र बाँकी रहेको के हो त भन्दा जो सक्छ उसले के छ 9 आनामा घर बनाउँछ भन्ने किसिमको कार्यविधि। र किचन चाहिँ इलेक्ट्रिक किचन, तपाईँ घर बनाउँदै गर्दा टोटली इलेक्ट्रिक चलाउनुहुन्छ भने त्यो त इन्जिनियर एसोसिएसनले हेर्नुपर्ने कुरा होला नि। आज मैले बोलिरहेको छु भनेपछि यस्ता माइक्रो लेभलका कुरामा सुधार्नु पर्ने कुराहरू छन् होइन। ती
तर यो बिचमा नि यति धेरै अब व्यवसायीहरूमाथि पक्राउ अनि छानबिन, सम्पत्ति शुद्धिकरणको छुट्टै छानबिन चलिरहेको छ।
अख्तियारसम्म हेर्न पाउने भनेको स्थिति के हो त भने मनोबल परिस्थिति के छ भन्दै गर्दा कोलाहल छ, शिक्षा क्षेत्रमा कोलाहल छ। जस्तो राज्यले जस्तो ब्रिज कोषकै कुरा म जोडौँ न, त्यो ब्रिज कोष चाहिँ उहाँहरूले के गर्नुपर्छ अनुगमनको रूपमा राखेर ल तपाईँहरूले 1 घन्टा या 2 घन्टा क्लासै दिनुहोस्, भोकल्ली पढाउनुहोस् हो, अरू बाँकी रहेको 1-1.5 घन्टा चाहिँ तपाईँले यसमा अब कम्बाइन जोड्नुहोस्, ट्रेनिङको कुरा जोड्नुहोस्, कम्प्युटरको कुरा जोड्नुहोस् होइन, गिटारको कुरा जोड्नुहोस् या स्पोर्ट्सको कुरा जोड्नुहोस् र अब यो खालको कम्बाइन कोर्स बनाउनुहोस्। तर जति विद्यार्थीले रेभेन्यू तिर्छ अधिकतम फी योभन्दा बढी लिन नपाउने भन्नुहोस् भन्दा अब अहिले गार्जेनहरूलाई के छ त भन्दा घरमा बच्चा रुनका लागि एउटा बाबुआमा बस्नु परेको छ, बुझ्नुभयो नि, कमसेकम 2-3 घन्टा 4 घन्टा निक्लिँदै गर्दा उसले साथी बनाउँथ्यो, ऊ बाठो हुन्थ्यो। अब महानगरकै स्कलरसिप कसरी ग्रान्ट गर्ने भन्ने पनि नेपाल सरकारले दिएर त महानगरले दिन्छ, त्यो ओएमआर सिट कसरी भर्ने भन्ने किसिमको कला पनि विद्यार्थीलाई थाहा छैन, बुझ्नु। र उहाँहरूले के गर्नुपर्छ भने ल यो ब्रिज कोर्सबाट चाहिँ 1% चाहिँ तपाईँले टिडिएस जस्तो चाहिँ तपाईँले जति जम्मा हुन्छ त्यो पैसा चाहिँ राज्यमा आउँदै गर्दा राज्यमा पैसा पनि आउँथ्यो होइन, स्लाइडली चेन्ज पनि हुन्थ्यो। ढ्याक्कै बन्दै हुँदै गर्दा कमसेकम 1 महिना मोरलेस त भइसक्यो, अब अझै 10-15 दिन त विद्यार्थी हुन् त। भनेपछि विद्यार्थी के हो त भने गाउँको विद्यार्थी त कमसेकम ब्रिज कोर्सवालाले मार्केटिङ गर्थे, लिएर आउँथे, महानगरको स्कलरसिपमा पुर्याउँथे। अब त कोही नजाने भयो, त्यो गाउँको विद्यार्थी के हो त भन्दा गाउँमै बस्ने भयो कि, कसले ल्याउने त उसलाई, कसले फकाउने, कसले लिएर आउने, तिमी यति मात्रै पैसा तिर जस्तो 2-3 हजार 5 हजारदेखि 10, 12, 15 हजारभन्दा ब्रिज कोर्समा विद्यार्थीको गार्जेनले पैसा तिरेको थिएन, ए लुट्यो व्यवसाय भन्ने किसिमको मात्रै आक्षेप लाउँदै गर्दा के छ भने त्यो ब्रिज कोर्सवालाले मार्केटिङ गरेर गाउँको विद्यार्थीलाई महानगरको स्कलरसिप मार्फतबाट राम्रो कलेजमा एउटा गरिबको बच्चालाई सरकारी स्कुल पढेकोलाई पुर्याइरहेको थियो नि त। अब उसलाई ज्ञानै नभएपछि कसले ल्याइदियो, त्यहाँ पनि फेरि बाटो टाटो मात्रै आउने परिस्थिति भयो। त्यो त माइक्रो लेभलमा होमवर्क गर्नुपर्ने परिस्थिति छ। र जिस्टमा कुरा युवराजी के हो त भन्दा यो 19 अरबबाट अर्को 40 अरब ऋण कसरी जान्छ? त्यो ऋण एउटा हाइड्रो कम्पनीले लिएर या 5 स्टार होटलले लिएर मात्रै होइन, के छ भने रोजगारी कतिलाई सिर्जना गर्न सकिन्छ भन्ने गर्दा साना तथा मझौला व्यवसायीलाई हुने गरी यदि नेपाल सरकारले बजेट ल्याएन र हिजो अप्ठ्यारोमा परेका व्यवसायीहरू, बुझ्नुभयो नि, जस्तो कुनै व्यक्तिले सहकारीको लोन खाएर ऊ भूमिगत छ भनेपछि तिमी यो कार्यविधि दिशाबाट तिर, तर तिम्रो कालो सूची चाहिँ हट्छ, उसँग सम्पत्ति हुनसक्छ नि त, हो बेच्ने कार्यविधि बनाएर एउटा आयोग बनाएर अगाडि नबढाउने हो भने फेरि थप सहकारीहरूले चाहिँ कालो सूचीमा राख्दै जाने र ऋण लगानी नहुने परिस्थिति हुन्छ। उल्टोपट्टिबाट जस्तो कुनै समय के थियो 13-14%को 8देखि 11%को बिचमा 6देखि 8% ब्याज आउने र लगानी 11%को रेसियो नै नेपालका लागि उपयुक्त हो। त्योभन्दा माथि हुँदा पनि व्यवसायले लगानी गर्न सक्दैन हेर्नुहोस्, त्योभन्दा तल हुँदा पनि के हो त भने ऋण खाने मान्छे आज भेटिएन नि त। हिजो दुर्गा प्रसादजीले लखेट्नु हो, बिस्तारै हुँदा हुँदा त्यही लाइनमा त्यही सुनेर आज सरकारले पनि लखेटिरहेको छ। अब बिस्तारै बिस्तारै के हो त भने ठुला मान्छे नै हामी सिद्धिन्छौँ भन्दा उहाँहरूको स्ट्राटेजी हेरिरहेको छौँ हामीले पनि। विदेशीबाट लगानीकर्ताबाट, विदेशी लगानीकर्ताले पनि योभन्दा बेटर अपर्च्युनिटी हेरिरहेको होला नि त, हो अपर्च्युनिटी भएको ठाउँमा जाला। सबै नेपालीले इजी तरिकाले पनि हौसिएर आएर लगानी गर्ने परिस्थिति पनि छैन। र उहाँहरूले भने जस्तो हिजो हामी तुरुन्तै रोजगारी दिन्छौँ भन्ने कुरा पनि छैन। जस्तो अर्को पर्यटनको कुरा हिजो गर्नुभएको छ उहाँहरूले, पर्यटनभित्रको जस्तो भुटानमा के छ त भन्दा 3 to 4 star होटलमा अनिवार्य रूपमा बफेट नै हुन्छ, तर भुटानी प्रोडक्ट मात्रै दिनुपर्छ बफेटमा। त्यो कार्यविधि ल्याउने कि नल्याउने? जस्तो हिजो त प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो भन्दै गर्दा अब हामीलाई पूर्वको तरकारी भन्नुभएको थियो, त्योभन्दा त्यो कार्यविधिमा काम गर्न त स्थानीय निकाय र प्रदेश पनि चाहिँ ह्याप्पी हुनुपर्ने परिस्थिति रहेछ नि त। तर त्यसलाई समन्वय गरेर सरकारले अगाडि बढ्दै गर्दा एक्चुअली भन्दै गर्दा अप्ठ्यारोमा परेका व्यवसायलाई समेट्नु पऱ्यो जो कालो सूचीमा परे। कम्पनी खारिजीमा चाहिँ के छ भने हामी छुमन्तर गर्छौँ, त्यो किसिमको कार्यविधि पनि लिएर आउनु पऱ्यो, त्यहाँबाट पनि रेभेन्यू उठ्छ। बाँकी रहेको थोरै लिनु पऱ्यो मासमा।